बालेनसँग वार्ता गरेर के देश बन्छ? अब मैले बालेनलाई म अब निरन्तर हिट गर्छु, बारम्बार भनेको छु, जुन बेला यो देशमा राज संस्थाको अन्त्य गरियो र राष्ट्रिय राजनीतिबाट राज संस्थालाई बाहिर पारियो, त्यो दिनदेखि नै हाम्रो सार्वभौम सत्ता विदेशीको दूतावास हुँदै त्यो कहाँ पुग्यो कहाँ पुग्यो त्यसको टुङ्गो छैन। त्यो सुदन गुरुङ भन्ने त्यो चाहिँ चीन विरोधी मुभमेन्टमा त्यो बारबरा फाउन्डेसनदेखि लिएर कति त्यहाँबाट त पैसै ल्याएको यिनीहरूले भन्ने कुरा पनि आएको छ। अब अन्यथा चाहिँ केटाकेटी आए, गुल्याली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो मलाई लाग्छ। अब सिभिल वार अब यो जेनजी युवाहरूको हातमा, जो असन्तुष्ट जो युवाहरू छ त्यसको हातमा कहीँ न कहीँबाट हतियार पुग्यो र यो कुरा त्यो विध्वंसको डिजाइनर जो हो त्यसले नै त्यो सबै कुराको तय गरिसकेको थियो। सुशीला कार्की त्यही पत्याएको पात्र हो र उनीहरूले छानेको पात्र हो भन्ने कुरा यहाँ हरेक घटनाक्रमले देखाएको छ। नमस्ते। जेनजी युवाहरूको नाममा जुन विद्रोह भयो त्यसले जुन विनाश निम्त्यायो र त्यो विनाशलाई रोक्न नसक्ने गरिकन राज्यका अवयवहरू जसरी पत्ता साफ भए, जसरी उनीहरूले आफ्नो अस्तित्व रक्षा गर्न पनि उनीहरू चाहिँ असक्षम भए, अब त्यो त एउटा विवेचनाको पाटो त छँदैछ। त्यसले त्यो खालको विवेक राख्ने शासक प्रशासकहरूले कस्तो स्थिति बेहोर्नु परिराखेको छ अहिले, त्यो पनि हामीले देखिराखेका छौँ। 23 गतेभन्दा अगाडि निवर्तमान प्रधानमन्त्री ओलीले के भन्नुहुन्थ्यो जब उहाँले राजीनामा दिनुपर्ने गरिकन मुलुकमा बवन्डर मचियो, त्यसपछि त्यो बिचमा उहाँले के भन्नुभयो, के गर्नुभयो, ती कुराहरू पनि आइराखेका छन्। उहाँले त यति गम्भीर प्रश्न उठाइदिनु भएको छ। त्यो 23 गतेको जेनजी युवाहरूको आन्दोलनमाथि दमन जो भयो त्यसमा स्वचालित हतियार प्रयोग भएको छ, जो त्यो प्रहरीसँग ती हतियारहरू थिएनन्, ती गोली पनि उनी थिएनन् उनीहरूसँग भन्ने खालको गम्भीर प्रश्न उठाउनु भएको छ र छानबिनको माग गर्नु भएको छ उहाँले। अब कति डरलाग्दो कुरा हो है। अब गृहमन्त्रीले एउटा बैठक छोडेर उहाँ प्रधानमन्त्री कहाँ सिधै राजीनामा दिन जानुभयो। परिस्थितिको समीक्षा गर्ने, छलफल गर्ने र कसरी यो अवस्थालाई सम्हाल्ने भन्नेतिर छलफल नगरिकनै रमेश लेखक राजीनामा बोकेर प्रधानमन्त्री कहाँ पुगे, त्यस्तो कुराहरू पनि आयो। प्रधानमन्त्री स्वयं आश्चर्यचकित भएको कुरा पनि त्यो हामीले सुन्यौँ। त कसले गरिराखेको थियो त यो सबै काम कुराहरू कसले गरिराखेको थियो, यसको म्यानेजमेन्ट कसले गरिराखेको थियो यो आन्दोलनको, यो जेनजी युवाहरूको जो आन्दोलन भयो त्यसमा को थियो, त्यसको ब्याकग्राउन्डमा पर्दा पछाडि डिजाइनर को थियो? त्यो सेनालाई पनि त्यो इन्फर्मेसन छैन, लिन सकेन उसले, प्रहरीले सकेन, त्यो राष्ट्रिय अनुसन्धान भन्नेले सकेन, सशस्त्र प्रहरीले सकेन, अरू कुनै पनि निकायले सकेन। र सरकार चलाउनेहरूलाई नै थाहा रहेनछ, प्रधानमन्त्रीलाई थाहा रहेनछ, गृहमन्त्रीलाई थाहा रहेनछ, अनि कसलाई थाहा हुन्छ त्यस्तो कुरा? त्यसो भएर यो हेर्दाखेरि के देखिन्छ भने यिनीहरू भनेको त कठपुतली मात्रै हो। नेपालको अहिलेको यो 30 वर्षको राजनीतिक विधि व्यवस्थामा यी शासक प्रशासकहरू विदेशीहरूबाट सम्पूर्ण रूपमा के अरे प्रभावित छन्, विदेशीहरूसँग यिनीहरूको अवैध सम्बन्ध छ र राष्ट्रका महत्त्वपूर्ण जो अवयवहरू हुन् तिनीहरू पनि सम्पूर्ण रूपमा एक प्रकारले निस्तेज चाहिँ बनाइसकेका छन् विदेशीहरूले। र प्रत्यक्ष रूपमा नदेखिए पनि परोक्ष रूपमा पर्दा पछाडिबाट यो देशलाई, यो देशको सत्ता व्यवस्था शासन प्रशासन सबै कुनै विदेशी तत्त्वले चलाइराखेका छ भन्ने कुरा त हरेक घटनाक्रमले त्यो कुरा पुष्टि गर्छ। मैले त बारम्बार भनेको छु, जुन बेला यो देशमा राज संस्थाको अन्त्य गरियो र राष्ट्रिय राजनीतिबाट राज संस्थालाई बाहिर पारियो, त्यो दिनदेखि नै हाम्रो सार्वभौम सत्ता विदेशीको दूतावास हुँदै त्यो कहाँ पुग्यो कहाँ पुग्यो त्यसको टुङ्गो छैन। मैले त्यसै भनेको होइन, किनभने हरेक घटनाक्रमले त्यो कुरालाई पुष्टि पनि गर्छ। प्रधानमन्त्रीजीका, ओलीजीका त्यति बेलाका अत्यन्तै अस्वाभाविक हरकतहरूको परिणाम उहाँले आफैले पनि बेहोर्नुभयो। उहाँको आफ्नो खालको शान थियो, मान थियो, इज्जत थियो, सम्मान थियो, सबै कुरा थियो नि, तर उहाँले त्यसको पनि रक्षा गर्न सक्नु भएन। जसले आफ्नो शान, मान, इज्जत र स्वाभिमानको पनि रक्षा गर्न सक्दैन, त्यसले राष्ट्रको रक्षा कसरी गर्न सक्छ? त्यसो भएर यस्ता खालका जो पार्टीहरू, जो नेताहरू नेपालीहरूले जो बोके, जसलाई आफ्नो भाग्यविधाता सम्झिए, त त्यसको परिणाम राष्ट्रको पनि भाग्य र भविष्य बर्बाद भयो, नेपाली जातिको भाग्य र भविष्य पनि बर्बाद भयो। र अब यो जेनजी युवाहरूले जो अस्वाभाविक विद्रोहको नेतृत्व गरेको जस्तो देखियो र अन्तत त्यो कहाँबाट कसले हाइज्याक गर्यो र अहिले स्थिति के भइरहेछ, अब यसमा हामीले अलिकति मेन ढङ्गले समीक्षा गर्ने हो भने निकै डरलाग्दो स्थिति सिर्जना हुन खोजिराखेका देखिन्छ। जेनजी युवाहरूको नेतृत्व को हो भन्ने कुरा नै अहिलेसम्म यकिन हुन सकेका छैन। त्यो हामी नेपालीवाला के के सङ्गठन बनाएर बसेको के के गर्ने मान्छे, त्यो सुदन गुरुङ भन्ने त्यो चाहिँ चीन विरोधी मुभमेन्टमा त्यो बारबरा फाउन्डेसनदेखि लिएर त्यहाँबाट त पैसै ल्याएको यिनीहरूले भन्ने कुरा पनि आएको छ। चीन विरोधी गतिविधिमा संलग्न भएको व्यक्ति भनेर पनि भनिएको छ। मसँग प्रमाण छैन, बाहिर आएको कुराहरू मैले गरिराखेको छु। त एकाएक चाहिँ यस्ता मान्छेहरू कसरी चाहिँ हाइलाइट हुन्छन् जो यो देशको राष्ट्रपतिसँग वार्ता गर्नका निमित्त त्यो तयार हुन्छ, राष्ट्रपतिलाई थुतेर म ठिक पार्छु भन्ने ठाउँमा पुग्छ। त्यो यो देशको सेनाको नेतृत्वले उसँग वार्ता गर्नुपर्ने हुन्छ। त्यो मान्छे को हो त? कहाँबाट आउँछ त्यस्तो तागत? एउटा जेनजी युवाको नेतृत्व गरिरहेको एकजना व्यक्तिसँग त्यो तागत कहाँबाट आउँछ जो राज्यका सम्पूर्ण तागतहरू उसँग वार्ता गर्न विवश हुन्छन्? त्यहीँबाट पनि थाहा छ कि यो मान्छे यो मुभमेन्टका पछाडि कोही अरू छ र राज्यका सम्पूर्ण अवयवहरूको नेतृत्व गरिरहेको त्यो राष्ट्रपति, सेनापति, के के पति हुने सबैलाई कसैले धम्काइरहेछ, त्यहीँबाटै प्रश्न हुन्छ नि। नभए त्यो सुदन गुरुङसँग वार्ता गर्नुपर्ने, सुदन गुरुङलाई चाहिँ ले जे भन्यो त्यही हुने कुरा त हुँदैन नि त। एउटा राष्ट्र हो भने यिनीहरूले ल्याएको विधि व्यवस्था स्वाधीन थियो र यिनीहरू आफ्ना विवेक र विचारका आधारमा यिनीहरूले मुलुकलाई लिड गरिराखेका थिए भने किन डराउनु भन्ने? जेनजी युवाको एकजना चाहिँ नेतृत्वमा जसरी चाहिँ देखा परे पनि उसँग किन डराउनु पर्ने? त यी हरेक घटनाक्रमले यहाँ केही समस्या छ, त्यो त देखिन्छ नै। त आज पनि जेनजी युवाहरूको नाममा केही मानिसहरू माइतीघर मण्डलामा बसेर यी सबै सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भइसकेपछि जे कुरा जेनजी आन्दोलनमा उठान गरिएको थियो, मुद्दाहरू जे उठान गरिएको थियो त्यो कार्यान्वयन भएन, धोका भयो, हाम्रो असहमति छ भन्ने खालका विचारहरू त्यहाँ प्रभाव भएको मैले सुने। त यसले के प्रश्न गर्छ भने सुशीला कार्कीको नेतृत्वको सरकार पनि यो बाह्य शक्तिहरूकै एउटा उपज हो, बाह्य शक्तिहरूकै योजनामा यो अगाडि आएको एउटा कठपुतली सत्ता हो भन्ने कुरा चाहिँ प्रश्न छ। त्यहाँ जो अहिले तथाकथित लोकप्रियताको नाममा यी असल हुन् भनिएको नाममा है केही मान्छेहरू दुई तिनजनाको मन्त्रीमण्डल उहाँले बनाउनु भएको छ। कुलमान घिसिङ, रामेश्वर थापा सामाजिक रूपमा चर्चा कमाएका असल भनिएका मान्छेहरू हुन्। त्यो अर्को ओमप्रकाश अर्याल भन्ने म चिन्दिनँ, ऊ अहिले गृहमन्त्री बनाइएको छ।
त म दुईजनामाथि मात्रै प्रश्न गर्न चाहन्छु, उनीहरूले के बुझे देशको अवस्थालाई, व्यवस्थालाई र नेपालीहरूको मनस्थितिलाई, मानसिकतालाई र नेपाली युवाहरूको चिन्तन र चरित्र र परिवर्तनको चाहनालाई उनीहरूले कसरी बुझे र यो सत्तामा सहभागी भएर हामी समस्या हल गर्न सक्छौँ भनेर उनीहरूले कसरी बुझे? मलाई लाग्छ मैले जे भनिराखेको छु त्यो हदमा उनीहरूको विवेकले काम गरेको छैन। उनीहरू पनि त्यो तथाकथित त्यो आफ्नो लोकप्रियता र त्यो जनसमर्थनलाई भजाएर मौकामा चौका हानिहाल्ने भन्ने योजनामा उनीहरू आएको देखिन्छ है। त्यो पपुलारिटी, लोकप्रियता चाहिँ आफू अनुकूल प्रयोग गर्ने प्रवृत्ति नै घातक हुन्छ। त्यो त बालेनले नै देखायो। मैले बालेनलाई म अब निरन्तर हिट गर्छु। बालेन युवा हो, बालेनले यो देशमा केही गर्छ, अब युवाहरूले नेतृत्व गर्नुपर्छ, हामीले पनि भने हो। त बालेनको पछिल्लो भूमिका जे देखियो, यी कहीँ न कहीँबाट यिनीहरू कसैको अन्डरमा छन्, बाह्य शक्तिहरूको अन्डरमा छन्। बाह्य शक्तिहरूले खटाए अनुसारको यिनीहरूले काम गर्छन् र त्यसका आधारमा यिनीहरूले विचार प्रवाह गर्छन् भन्ने कुरा त्यो 23 र 24 गतेको आन्दोलनका बीचमा बालेनले जुन भूमिका खेले त्यहीँबाटै प्रश्न छ। त अहिलेसम्म बालेन किन चाहिँ यो जेनजी युवाहरूको यो अस्तव्यस्त आन्दोलनको नेतृत्व गर्न म तयार छु उनले किन नभनेको? यसको व्यवस्थापन गर्छु म, सहज ढङ्गले मुलुकलाई दिशानिर्देश गर्छु भनेर किन नभनेको? त यहीँ बेइमानी छ नि, यहीँ त्यो विचारको भ्रष्टता, चिन्तन र चरित्रको भ्रष्टता त यहीँभित्रै छ नि। त्यसो भएको हुनाले जसले पनि सजिलै मुलुकप्रति बेइमानी गर्न सक्ने भयो, राष्ट्रप्रति गद्दारी गर्न सक्ने भयो र जनताको समर्थनलाई, जनताको सहानुभूतिलाई भजाएर उसले आफूलाई ठुलो ठालु पल्टिनका निमित्त उसलाई सजिलो भयो। यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो भन्ने लाग्छ मलाई। र सुशीला कार्कीजीको जो यो सरकार छ यसले खै पूर्णता पाउनै सकेन, किन पाइरहेको छैन त? आज केही न्युजहरू मैले हेरेँ, उहाँले सुन्दुक रोहित लगायत केही अरू त्यस्तै पात्रहरूलाई जो असल भनिएका छन्, असल हुन् पनि कति त राष्ट्रलाई ठुलो योगदान दिएका मानिसहरू पनि छन्, नेपालमा नभएको होइन। त त्यहाँ जाँदा उनीहरूले अस्वीकार गरे, मन्त्री बनिदिनुहोस् भन्दा पनि उनीहरूले मानेन। उहाँले आफूलाई आवश्यकता अनुसारको मन्त्रीमण्डल पनि बनाउन यस्तो सङ्कटको बेलामा त्यो खालको विवेक विचार राख्ने र मुलुकलाई दिशानिर्देश गर्न सक्ने, सम्पूर्ण सङ्कटहरूलाई समाधान गरेर मुलुकलाई एउटा धारमा लैजान सक्ने त्यो तागत भएका, त्यो विवेक र विचार भएका मानिसहरू त सुशीला कार्कीलाई जरुरी थियो नि। त्यो प्रयासमा उहाँ असफल हुनुहुन्छ, असफल हुनुभयो। त्यो मन्त्रीमण्डलले उहाँले त्यो तिनजनालाई लिएर चलाउनु भएको छ, फेरि विस्तार गर्न सक्नु भएको छैन। अब अरू धेरै लोभी पापीहरू राष्ट्र मरोस्, दुनियाँ समाप्त होस्, केही मतलब छैन, त्यस्ता लोभी पापीहरू पनि समाजमा हुन्छन्। तिनीहरू चाहिँ म मन्त्री हुन्छु, मलाई बनाइदेऊ भनेर त्यो सुशीला कार्की प्रधानमन्त्रीसम्म धाइरहेको, पुगिरहेका कुराहरू पनि आइरहेका छन्। योभन्दा ठुलो बेइज्जतीहरू के हुन्छ एउटा राष्ट्रको जीवन? त्यसो भएर यो जे गतिविधिहरू भइराखेको छ यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो 6 महिनाभित्रमा निर्वाचन गर्ने भनेर जो फन्डा भन्छु म यसलाई, यो कुनै तर्कसङ्गत कुरा होइन। यो यस्तो सङ्कटको बेलामा समाधान चुनाव होइन नि, 82मा आइहाल्थ्यो नि, के अरे 84मा स्वाभाविक रूपमा, अनि 82मै चाहिँ चुनाव गर्नुपर्ने गरिकन यो जेनजीले आन्दोलन गरे हो र चुनावको माग गरे हो र चुनाव चाँडो गर भने हो र जेनजी युवाहरूले, त्यो त भने होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर, यो दलको नेतृत्व गर्ने भ्रष्ट चाहिँ नेताहरूलाई राजनीतिबाट निषेध गर, यिनीहरूले चाहिँ लुटेको सम्पत्ति खोसेर राज्यको ढुकुटीमा दाखिला गर, अब के के त्यो कार्यकारी प्रधानमन्त्री के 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 थिए नि नारा, ती कति कामयाबी नारा हुन्, कति महत्त्वपूर्ण हुन्, त्यो आफ्नो ठाउँमा छ, त्यसको समीक्षा गर्दै गरौँ। त जेनजी युवाहरूले जे भनेका थिए दुई तिनवटा कुरा, त्यो गर्न त सुशीला कार्कीको सरकार तयार भएन। अब यिनीमाथि नै प्रश्न उठिसक्यो, यी कहाँबाट सञ्चालित मान्छे हुन् भन्ने कुरा नै अब चर्चा परिचर्चा हुन थालिसक्यो। भने सङ्कटको बेलामा यस्तो खालको चिन्तन चरित्र र यस्तो खालको चाहिँ कमजोर विवेक राख्ने मान्छेहरू सङ्कट समाधानका मतियार कसरी हुन सक्छन्? तिनीहरू हतियार कसरी हुन सक्छन्? असम्भव। त्यो कुरा हुनै सक्दैन थियो जे कुरा यहाँ भइराखेको छ। त्यसो भएको हुनाले पार्टी राजनीतिले पार्टीका नेतृत्वदायी भूमिकामा रहेकाहरूले जसरी क्षति बेहोर्नु पर्यो, कतिको भौतिक क्षति भयो, आर्थिक क्षति भयो, कतिमाथि भौतिक आक्रमण भयो, त्यो दुर्भाग्यपूर्ण छ, भयो। त त्यो हामीले गर्दा भएको होइन, त्यो उनीहरूका कर्मको परिणाम हो। त ती मान्छेहरूलाई नै यही संविधानलाई, ती मान्छेहरूले यही राष्ट्रपतिलाई चाहिँ बोकेर अगाडि लैजाने गरिकन त जेनजी आन्दोलन भएको थिएन। त्यसले त अर्कै एउटा परिवर्तनको अपेक्षा राखेको थियो। त त्यो कुरा त सुशीला कार्कीबाट सम्भव छैन। उहाँले त्यो गर्न तयार हुनु भएन। त्यो खालको एउटा नैतिक बल, त्यो खालको शासन शैलीलाई अभ्यास गर्ने कुरा त त्यो सुशीला कार्कीबाट सम्भव छैन, देखिएन। त्यसो भएको हुनाले यो विधि र व्यवस्थालाई निरन्तरता दिने गरी जुन यो अभियान अथवा यो तथाकथित सरकारको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीकै लागि आत्मघाती विषय हो। उहाँले आफूलाई यो एउटा उमेरमा र देशको यस्तो दुरावस्थामा एउटा नारी भइकन पनि उहाँले साँच्चीकै राष्ट्र र जनताप्रति न्याय दिनुको सट्टा, न्याय दिनका निमित्त तयार हुनुको सट्टा उहाँ यो विदेशीहरूले लादेको संविधान, यो विधि व्यवस्थालाई रक्षा गर्ने एउटा हतियारको रूपमा, एउटा मतियारको रूपमा त्यो युवाहरूको त्यो आलो रगतमाथि उभिएर जो उहाँ प्रधानमन्त्री बन्नुभयो, यसले उहाँको विवेकलाई बलियो बन्न दिँदैन। जे कुरा नेपालीहरूले त्यो जेनजी युवाहरूले उहाँबाट अपेक्षा गरेको थियो, त्यो कुरा 24 घन्टाभित्रमा केही न केही कुराहरू छनक पाइसकिन्थ्यो, त्यो उहाँले केही पनि गर्न सक्नुहुन्न। यो प्लानिङमा यो जेनजी आन्दोलन उठान गरियो है, श्रीलङ्का हुँदै मालदिप्स के अरे बङ्गलादेश हुँदै पाकिस्तान हुँदै कता कताबाट यो नेपाल आइपुगेको हो। यो अभियान जेनजीको नामबाट जे विध्वंस मचाइयो, त्यो विध्वंस पश्चात कस्ता पात्रहरूलाई अगाडि ल्याउने भन्ने कुरा त्यो विध्वंसको डिजाइनर जो हो त्यसले नै त्यो सबै कुराको तय गरिसकेको थियो। सुशीला कार्की त्यही एउटा बाह्य चाहिँ यो विध्वंसकारी तत्त्वको एउटा प्रतिनिधि अथवा उनीहरूले पत्याएको पात्र हो र उनीहरूले छानेको पात्र हो भन्ने कुरा यहाँ हरेक घटनाक्रमले देखाएको छ। सुशीला कार्कीको बसको विषय यो होइन है। नेपालका यी अहिलेका विद्यमान शासक प्रशासनमा नेतृत्वदायी भूमिका लिएर बसेकाहरूको बसको विषय यो होइन। मुलुक सम्पूर्ण रूपले समाप्तिको सङ्घारमा पुगेको छ। यो स्थिति हेर्दाखेरि मलाई लाग्छ अब सिभिल वार, अब यो जेनजी युवाहरूको हातमा जो असन्तुष्ट जो युवाहरू छ त्यसको हातमा कहीँ न कहीँबाट हतियार पुग्यो र एउटा भयानक द्वन्द्वमा देश फस्यो भने कसैले पनि अन्यथा नमाने हुन्छ। त्यो स्थितिमा हामी पुगेका छौँ। अब यसको सबै दोषको भागीदार चाहिँ यो देशको शासक हो, यो देशका प्रशासकहरू हुन्, यो देशको महत्त्वपूर्ण चाहिँ सुरक्षा अङ्गमा बसेर पनि आफ्नो राष्ट्रप्रति जिम्मेवार बन्न नसक्ने र आएका चुनौतीहरूसँग चाहिँ सामना गर्न नसक्ने ती जिम्मेवार ती अधिकारीहरू हुन्। बाँकी कुरा भोलिको दिनले समीक्षा गर्नका निमित्त हामीलाई अर्को एउटा स्थिति निर्माण हुन सक्छ। अहिले जे कुरा हामीले भोग्नु परेको छ यो हाम्रो आन्तरिक राजनीतिक व्यवस्था, शासन प्रशासन, शासकहरूका विवेकहरू खरानी भएको परिणाम हो यो। त्यस कारणले देश खरानी भयो। अब यो खरानीमाथि उभिएर देशलाई काँध हाल्नका निमित्त कुनै न कुनै शक्तिले आफूलाई अगाडि उभ्याउन सक्यो भने चाहिँ राष्ट्र सुरक्षित रहन सक्छ। अब अन्यथा चाहिँ केटाकेटी आए, गुल्याली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो केटाकेटीहरूसँग है 20-22 वर्षका 28 वर्षभन्दा यताका बालेनसँग वार्ता गरेर के देश बन्छ अब है? प्रवृत्तिबाटै, उसका चिन्तन र चरित्रबाटै कुरा प्रष्ट छ। त्यस्ता प्रवृत्तिले त्यस्तो खालको छद्मवेशी राष्ट्रवाद, छद्मवेशी चाहिँ एउटा स्वभावबाट कुनै नयाँ तरक्की, नयाँ परिवर्तन केही पनि आउन सक्दैन। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।